रोजगारी र सुशासनमा मिलेर काम गर्न दलहरूलाई राष्ट्रपतिको सुझाव। प्रधानमन्त्रीबाट राष्ट्रसङ्घको महासभामा सहभागिताबारे जानकारी। प्रधानमन्त्री ओलीले फेसबुकमा बेली ब्रिज भन्यो भनेर ढाँटे, हेवा खोलामा फड्के मात्रै बनेको दावी। ओली सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण अझैसम्म गोप्य राखियो। पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमणबारे परराष्ट्र बेखबर, सरकारका प्रवक्ता भन्छन् भ्रमणको अर्थ छैन। अधिकार नदिए दशैंपछि सरकार छाड्ने सत्ता गठबन्धनलाई रेशम चौधरीको अल्टिमेटम। रञ्जिताको चेतावनीले नागरिक उन्मुक्ति पार्टीमा हलचल। दशैंमा घर जान रोकिएन सर्वसाधारण, सकस सडक यात्राका बीच 6 लाखले छाडे काठमाडौँ उपत्यका। भोजपुर गइरहेको बस सिन्धुलीमा दुर्घटना, कम्तीमा 2 जनाको मृत्यु। भाउ सस्तिएपछि च्याङ्राको व्यापार बढ्यो। निगमको न्यारोबडी जहाजले फुलपातीका दिन काठमाडौँ भैरवा उडान गर्ने, भाडा 7,000 रुपियाँ। मेलम्ची खानेपानीको अवरोध खुलाउन स्थानीयको घरमै पुगेर अनुरोध गर्ने मन्त्री यादवको तयारी। भ्रम र अफवाह फैलाउने 43 युट्युब च्यानललाई कारवाही गर्न प्रहरीमा सिफारिस, 3 अनलाइन कालो सूचीमा। अबदेखि बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काम लगाइने, को कोले पाउँछन् काम, पुरै जानकारी आजको समाचारमा। सेयर बजारमा हरियाली, 37 अङ्कले बढ्यो नेप्से। पाइरेसी विरुद्ध निश्चलले दिए साइबर ब्युरोमा उजुरी। साफ महिला च्याम्पियनसिपमा 27 सदस्यीय टोली घोषणा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री र राष्ट्रपतिबीच भेटवार्ता भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको छ। भेटमा हालै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओलीको सहभागिताबारे रिपोर्टिङ भएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायतको सहभागिता रहेको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा नेता रेशम चौधरीले सत्ता गठबन्धनलाई दशैंपछि आफ्नो दल सरकारमा नरहने चेतावनी दिएका छन्। आफ्नो भिडियो सन्देश मार्फत आफ्ना पार्टीका मन्त्रीहरूलाई काम गर्ने वातावरण सिर्जना नगरिदिएको र अधिकार नदिएको भन्दै उनले सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। नाउपाको सङ्घीय संसदमा 4, सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मध्य प्रदेशमा 1 सांसद रहेका छन्। अहिले सङ्घमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीमा अरुण चौधरी र सुदूरपश्चिम प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा लक्ष्मण किशोर चौधरी रहेका छन्। रेशम चौधरीले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी निर्णायक हुँदा हुँदै अधिकार नदिएको बताएका छन्। सुरुबाटै सरकारमा सहभागी नहुने नीति हुँदा हुँदै केही जनप्रतिनिधिहरूको कारण सरकारमा सहभागी भएको भन्दै उनले अहिले आफूहरूको माग सम्बोधन नभए अब सरकारमा सहभागी नहुने बताएका छन्। मेरो चाहना सुरुबाटै सरकारमा सहभागी हुनु होइन, सरकारमा सहभागी हुने जनतालाई म्यान्डेट दिएका छैनन् उनले भनेका छन्। परराष्ट्र मन्त्रालयको पूर्व राजाको भुटान भ्रमणबारे सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताएको छ। पूर्व राजाको भुटान भ्रमणबारे विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले पूर्व राजाको भुटान भ्रमणबारे मन्त्रालयलाई औपचारिक रूपमा कुनै जानकारी नभएको बताए। मलाई थाहा भएसम्म भ्रमणबारे कुनै जानकारी छैन उनले भने। मन्त्रालयका अर्का एक अधिकारीले पूर्व राजाको व्यक्तिगत भ्रमण भएकाले सरकार सरोकारको विषय पनि नभएको बताए। भुटान सरकारले पूर्व राजालाई रेड कार्पेट ओछ्याएर स्वागत गरे पनि भुटानी पक्षबाट केही जानकारी नगराएको र निजी भ्रमण नै भएकाले त्यो स्वाभाविक भएको ती अधिकारीको भनाइ छ। यसैगरी सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजाको भ्रमणको कुनै अर्थ नभएको बताएका छन्। त्यो भ्रमणको केही चर्चा छैन, चर्चा पत्रपत्रिकाले गरेका मात्रै हुन् उनले भने। सरकारी तहबाट सम्मान दिएको भन्ने छ नि भन्ने प्रश्नमा उनले पूर्व राजाले के खाए र के गरे भन्ने कुराको अर्थ नहुने बताए। गएर के खाएको छ, बसेको छ, त्यो के ठुलो कुरा भएर उनले भने। भुटानको राजाले नेपालको राजनीतिमा केही गर्न नसक्ने र त्यो मनसाय पनि नभएको उनको भनाइ थियो। उनले भने भुटानका राजाले यहाँ नेपालमा केही गर्न पनि होइन, गराउने मनसुवा पनि होइन उनको भनाइ थियो। पूर्व राजाको भ्रमणलाई उनको सचिवालयले यसअघि नै निजी निजी भएको स्पष्ट पारिसकेको छ। तर भ्रमण निकै प्रेसरमा भएको निर्मल निवास सूत्र बताउँछ। निर्मल निवासको यो भनाइ र विभिन्न टीका टिप्पणीका बीच भ्रमणलाई कूटनीतिक राजनीतिक रूपमा अर्थपूर्ण भएको भनेर कतिपयले बताउँदै आएका छन्। काठमाडौँबाट भोजपुरतर्फ गइरहेको एउटा यात्रु बस सिन्धुलीमा दुर्घटनाग्रस्त भएको छ। भोजपुरका लागि गइरहेको बस मदन भण्डारी राजमार्ग अन्तर्गत हरिहरपुर गाउँपालिका 5 द्वार खोलाको पुल नजिकै दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। बागमती प्रदेश 01006 ख 6785 नम्बरको यात्रुवाहक बस दुर्घटनामा ज्यान गुमाउनेको नाम भने खुलेको छैन। हरिहरपुर गाउँपालिका 5 का वडाध्यक्ष कमल कुमार राईले दुर्घटनामा दुईजना यात्रुको मृत्यु भएको पुष्टि गरेका हुन्, तर उनले मृतकको शनाखत भइ नसकेको बताए। बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु भएको सिन्धुली जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिएका छन्। बसमा 47 जना यात्रु सवार रहेका थिए। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले आउँदो बुधबार फुलपातीका दिन काठमाडौँ भैरवा उडान गर्ने भएको छ। सडक खराब हुँदा धेरै मानिस हवाई यात्रा गर्न बाध्य छन्, तर हवाई जहाजको टिकट पनि नपाएको र पाएको टिकट पनि धेरै महँगो भएको गुनासो आएको छ। गुनासोलाई केही हदसम्म सम्बोधन गर्न निगमले विदेशमा उडान गर्दै आएको 158 सिटको न्यारोबडी जहाज मार्फत भैरवामा एउटा उडान गर्न लागेको हो। फुलपातीका दिन काठमाडौँबाट जहाज 11 बजे भैरवाका लागि उड्नेछ, 12:30 बजे काठमाडौँ फर्कनेछ। काठमाडौँबाट भैरवाका लागि भाडा दर 7000 रुपियाँ रहेको छ भने भैरवाबाट काठमाडौँ भाडा 3890 रुपियाँ रहेको निगमले जनाएको छ। दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्कने यात्रुको संख्या बढेको छ। असोज 21 गते दिउँसोसम्म काठमाडौँ उपत्यकाबाट करिब 6,60,000 मान्छेले काठमाडौँ उपत्यका छाडेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका रानी पोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 80 देखि 82 हजारले उपत्यका छाड्ने गरेको प्रवक्ता घिमिरेले बताए। असोज 20 गते 5,36,000 यात्रुले काठमाडौँ उपत्यका छाडेका थिए। काठमाडौँ उपत्यका छाड्नेको संख्या हिजोबाट बढ्न थालेको उनले बताए। हिजोको तुलनामा आज यात्रुको संख्या बढ्दै गएको छ भने तथ्याङ्क हेर्दा आज लगभग 1 लाख नागेको उनले बताए। अहिले दैनिक नागढुङ्गा, सागा भन्ज्याङ, मर्खु, फर्पिङ हुँदै उपत्यका छाड्नेको संख्या 80 देखि 82 हजार रहेको नेपाल प्रहरीका नायब उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। मन्त्री परिषद गठन भएको 3 महिना पुग्न लाग्दा समेत केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 31 गते नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी जसपाका दुवै समूह, जनमत पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा लगायत साना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको सरकारमा 2 उप प्रधानमन्त्री, 20 मन्त्री र 3 राज्य मन्त्री छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरेको तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। आइतबार राति 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुक पेजमा लेखे, बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने पुल मर्मत गरी आगमन सञ्चालन गरिएको छ। बीपी राजमार्गको सिन्धुल र रामेछाप जोड्ने बेली ब्रिज जडान सुरु भएको छ। प्रधानमन्त्रीको स्ट्याटस आउनासाथ नेकपा माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्र अङ्बोले स्क्रिनसटसहित प्रतिवाद गरे। प्रधानमन्त्रीज्यूलाई कसले गलत सूचना दिन्छ? हेवा खोलामा बेली ब्रिज मर्मत गरेर सवारी साधन सञ्चालन गरिएको होइन, फडके मात्र भनेको हो। बेली ब्रिज राख्न त महिनौ लाग्छ, बगाइसकेको बेली ब्रिजको मर्मत हुने कुरै भएन। आङबुसँगै सयौंले प्रधानमन्त्री ओलीको स्ट्याटसको आलोचना सुरु गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत फेसबुकमा लेखिएको स्ट्याटस 12 मिनटपछि सम्पादन गरियो। सम्पादित स्ट्याटसमा हेवा खोलामा बाढीले बगाएको पुल मर्मत गरी यातायात सञ्चालन सुरु गरिएको उल्लेख भयो। त्यो सूचना पनि सही थिएन। पुनः आलोचना गर्नेहरू पनि थपिँदै गए। दोस्रो पटक स्ट्याटस सम्पादन भयो, जहाँ हेवा र सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको उल्लेख थियो। प्रधानमन्त्री तेस्रो पटक पनि चिप्लिए। स्ट्याटसमा लेखिए जस्तो हेवा खोलामा बेली ब्रिज जडान सुरु भएको थिएन र छैन पनि। चौथो पटक पुनः स्ट्याटस सम्पादन गरियो, जहाँ पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा फडके बिछ्याउने काम सकिएको उल्लेख छ। प्रधानमन्त्रीको फेसबुकमा चौथो पटक सम्पादन गरेर लेखिए अनुसारको फडके भने असोज 18 गते निर्माण सकेर सञ्चालनमा आएको हो। तर त्यहाँ लेखिए जस्तो हेवा खोलाले पाँचथर ताप्लेजुङ जिल्लाको सिमाना जोड्दैन। यो खोलो पाँचथरको फिदिम 4 र हेल्याङ 7लाई सिमाना छुट्याएर बगेको छ। देशका कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिको फेसबुकमा पटक पटक सम्पादन गरी जस्तो बेली ब्रिज निर्माण, जडान वा बाढीले बगाएको पुल मर्मत भएको छैन। गत वर्ष जडान गरिएको बेली ब्रिज बाढीले नामो निशान नरहने गरी बगाएको छ। यहाँ तत्काल पुल वा ब्रिज बन्ने सम्भावना समेत रहेको छैन। प्रधानमन्त्रीले यसरी स्ट्याटस नै परिवर्तन गर्नुपर्ने अथवा सम्पादन गर्नुपर्ने स्थिति कसरी आयो? किन यसरी ढाँटिरहेका छन् प्रधानमन्त्रीले? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077मा प्रथम संशोधन गरेको छ। मन्त्री शरद सिंह भण्डारीले कार्यविधिमा संशोधन गरेका हुन्। कार्यविधि संशोधन गरिएसँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काममा लगाउन सकिने भएको छ। संशोधनपछि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत स्थानीय तहलाई उपलब्ध भएको सशर्त अनुदानलाई स्थानीय तहको गाउँपालिकाले निर्णय गरी तत्काल विपद व्यवस्थापन तथा त्यसपछिको पुनर्निर्माणमा लगाउन सकिने भएको मन्त्रालयले जनाएको छ। श्रममन्त्री भण्डारीले संशोधन कार्यविधि अनुसार बेरोजगारको सूचीमा रहेका व्यक्तिहरूलाई पुनर्स्थापना गर्ने कार्यमा लगाएर पारिश्रमिक दिने अनुरोध गरे। स्थानीय सरकार, स्थानीय सरकार मातहत रहेको रोजगार केन्द्र तथा त्यसका संयोजकहरूलाई राहत र पुनर्स्थापनाको कार्यमा लगाउन अनुरोध गरेका छन्। प्रेस काउन्सिल नेपालले तथ्यहीन, भ्रामक र अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई कारवाही गर्ने नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेखेको छ। एकपक्षीय, अफवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको आरोपमा ती माध्यमलाई कानुनी कारवाहीको लागि पठाएको हो। कारवाहीका लागि लेखी पठाएका ती कुनै पनि युट्युब च्यानल सञ्चार माध्यमका रूपमा दर्ता छैनन्। दर्ता बिनाका यी च्यानललाई सचेत गराई नसचिएपछि थप कारवाहीका लागि प्रहरीमा आग्रह गरिएको काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले बताएका छन्। काउन्सिल अध्यक्ष बस्नेतको संयोजकत्वमा बसेको आचार संहिता अनुगमन उपसमितिको निर्णय अनुसार ती सामाजिक सञ्जालसहित विभिन्न सञ्चार माध्यमलाई कारवाही गर्न निर्णय गरेको हो। काउन्सिलले सोमबार एक विज्ञप्ति जारी गरी गत साउन महिना यता हिंसा आतंकलाई प्रश्रय पुग्ने, निराधार विषयको अफवाह फैलाउने, अतिरञ्जित थम्बेल सहितको शीर्षक दिई जनमानसमा भ्रम फैलाउने, त्रसित तुल्याउने विरुद्ध कारवाही तीव्र पारिएको जनाएको हो। त्यस्तै साउन यता मात्र आचार संहिता पालनाको निर्देशन अटेर गर्ने ABPcrisenews.com, TV Annapurna.com र सेतोखरी.comलाई कालो सूचीमा राखिएको छ। साउन यता मात्र 76वटा उजुरी दर्ता भएका छन् भने 269 सामग्री काउन्सिलको सो अनुगमन गरी कारवाही गरेको काउन्सिलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीय बासिन्दाको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। दक्षिणकालीका नागरिकलाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि ललितपुरको नक्कु क्षेत्रमा सहज रूपमा खानेपानी ल्याएको भन्दै मन्त्री यादवले मेलम्चीमा पनि स्थानीयवासीको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका छन्। उनले मेलम्चीका स्थानीयवासीको चारवटा मागसहित अवरोध गरिएको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताएका छन्। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको मन्त्री यादवले दावी समेत गरे। देशमा असहज परिस्थिति रहेको भन्दै उनले अहिलेलाई परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गरे। उनले अहिले आन्दोलन गर्ने बेला नभई एकाअर्कालाई सहयोग गर्ने समय रहेको बताएका छन्। खानेपानी मन्त्री यादवले बाढी पहिरोले खानेपानीमा मात्रै 3.5 अर्ब रुपियाँको क्षति पुर्याएको बताएका छन्। सेयर बजारमा हरियाली छाएको छ। सेयर बजारमा हरियाली आउँदा 2700 बिन्दु पार गरेको छ। बजार पुनः 1600को बिन्दुमा झरेको छ। सोमबार नेपाली स्टक एक्सचेन्ज नेप्से 37.13 अङ्कले बढेको छ। नेप्से 1.39%ले बढेर 2690.72 बिन्दुमा पुगेको छ। 7 अर्ब 9 करोड 59 लाख 53 हजार रुपियाँ बराबरको 1,58,45,449 किता सेयर किनबेच भएको छ। 176वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 66वटा कम्पनीको सेयर मूल्य घटेको छ। फिल्म बेहुली फ्रम मेघौलीका महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जाल हालिएको भन्दै निर्माता तथा अभिनेता निश्चल बस्नेतले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। पाइरेसीका कारण फिल्मलाई क्षति पुगेकाले त्यस्ता सामाजिक सञ्जालका एकाउन्ट ब्लक गर्न र दोषीलाई कारवाही गर्न माग गर्दै बस्नेतले उजुरी दिएका हुन्। बस्नेतले आफूले साइबर ब्युरोमा उजुरी दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, फिल्म बौद्धिक सम्पत्ति भएको र जति पनि युट्युब र टिकटक एकाउन्टमा दृश्य अपलोड भएका छन् ती एकाउन्ट ब्लक गर्न र पाइरेसी गर्नेलाई कारवाही गर्न माग गरेको छु। केही दिन अगाडि चलचित्र विकास बोर्डले पनि एक विज्ञप्ति जारी गर्दै फिल्मको पाइरेसी नगर्न अनुरोध गरेको थियो। बेहुली फ्रम मेघौली गत बिहिबारबाट प्रदर्शनमा आएको हो। निश्चल बस्नेत, स्वस्तिमा खड्का, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा लगायतको कलाकारको अभिनय रहेको छ। फिल्मको महत्त्वपूर्ण दृश्यहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रहेका छन्। अब खेल समाचार। साफ महिला च्याम्पियनसिपका लागि 27 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। 40 खेलाडीसहित प्रारम्भिक चरणको अभ्यास थालेका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 13 खेलाडीलाई बाहिर पठाएर 27 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीमा अन्जिला तुम्बाहाम्फे सुम्बा, अञ्जना राणा मगर लगायतको टोली रहेको छ। सातौं संस्करण साफ महिला च्याम्पियनसिप दशरथ रङ्गशालामा आउँदो कार्तिक 1 देखि 14 गतेसम्म आयोजना हुँदैछ। सहभागी 7 टोली दुई समूहमा विभाजन भएका छन्। साबिक विजेता बङ्गलादेशसहित भारत र पाकिस्तान समूह एमा रहेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।